नमस्ते सेवारो, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म मामु अनि तपाई छोरी हो। अनि आज मामु छोरी चाहिँ हामी बिहान बिहानै केमा छौँ भने गार्डनमा छौँ। हाम्रो गार्डन चाहिँ अहिले यस्तो बिजोको अवस्थामा छ हैन, त्यही भएर मैले धेरै भ्लगहरू पनि बनाउन पाएको छुइनँ। त्यही भएर बिजोग भए पनि गोदावरीको कटिङहरू चाहिँ अलिअलि छ, राखौँ भनेर आज चाहिँ म यहाँनिर छुट्टीको दिन गार्डनतिर आएको छु।
चल्लाकोमा जाने, चल्लाकोमा जाने।
तपाईँहरूलाई म अस्ति देख्नुभयो चाहिँ म मेरो अस्ति देखिराख्नु भएको के अरे फुलहरू चाहिँ अहिले कस्तो अवस्थामा छ भन्ने देखाउन लागिरहेछ।
हेरौँ न, हामी हेरौँ त, हामी हेरौँ त।
सानो लडिन्छ हौ त्यहाँ त, मुनि जानु हुँदैन। कहाँ जानुभएको त्यहाँ मुनि? चल्ला हेर्नु हुँदैन हौ, लडिन्छ त्यहाँ, परेवाले ठुङ्छ। आऊ यता।
पढुवा छैन त।
अनि तपाईँहरूलाई चाहिँ पहिला देखिराख्नु मेरो ब्याकग्राउन्डमा फुलबारी देख्नुहुन्थ्यो नि होइन, अहिले चाहिँ त्यो सबै छैन। अहिले हाम्रो घर फुल बिनाको भएको छ अगाडि र पछाडि। अनि त्यो फुलहरूलाई चाहिँ हामीले अर्को ठाउँ सिफ्ट गरेको छौँ। त्यो चाहिँ म तपाईँहरूलाई आज सिफ्ट गरेको ठाउँ देखाउन लागिरहेको छु, कस्तो भएको छ त सिफ्ट गरेपछि होइन। तपाईँहरूलाई चाहिँ म आज देखाउँछु, कस्तो लाग्छ भनिदिनु होला। अहिले चाहिँ हामीले यतापट्टि फुलहरू सिफ्ट गरेको छौँ। यहाँ सबै यसरी राखेको छ, पानीले तर बिजोग भइरहेछ। अहिले चाहिँ सबै फुलहरू चाहिँ यतापट्टि सिफ्ट गरेको छ यहाँनिर सबै यसरी। तर यहाँ आकाशको पानीले चाहिँ फुलहरूले मर्ने सम्भावना एकदम धेरै, राति पनि पानी पर्यो होइन। अनि अहिले फुलहरू चाहिँ सबै यतापट्टि सिफ्ट भएको छ। अनि गोदावरीहरू चाहिँ हेर्नु अहिले पनि फुलिरहेछ। अनि यसलाई अब सबै काटिदिनु पर्यो होइन। अनि त्यस पछाडि अलिअलि कटिङ चाहिँ राख्नु पर्यो भनेको। अब यस्तो कटिङ हुन्छ कि हुँदैन प्लिज कमेन्ट गरिदिनु होला। अनि यी सबै अहिले फुलहरू हेर्नु यस्तो बिजोगमा छ यहाँनिर। जाप्पाइ त्यो गोदावरीहरू त हेर्नु न लडिरहेछ। यी मेरो राम्रो राम्रो फुलहरू सबैले मन पराउनु भएको फुलहरू त यस्तो अवस्थामा छ। अनि यहाँ हेर्नु न रोज जेरेनियम अनि कृष्णकलीहरू यहाँ भित्रभित्र यस्तो ऊ छ अहिले। यो फुल पनि राम्रो फुलिरहेछ अहिले। अनि यहाँनिर हेर्नु भिन्का पनि फुलिरहेछ। अनि गोदावरी हेर्नु न अहिले पनि फुलिरहेको। यो भर्खर यो चाहिँ मैले सारेको यहाँनिर। अनि हेर्नु रोज जेरेनियम पिङ्क कलरको यस्तो दामी, तर हेर्नु पानीले सबै बिगारेको छ यी इम्प्रेसनहरू। अनि यहाँनिर भिन्का पनि फुलिरहेछ। यी यहाँ कृष्णकलीहरू फुल्न लागेको छ। यी गोदावरीहरू फुलेर पनि यहाँनिर यस्तो भइरहेछ। अब यिनीहरूलाई चाहिँ अलिअलि कटिङ राख्नु पर्यो भन्ने हो। अनि यहाँनिर हजुर यहाँ चाहिँ हेर्नु न सनफ्लावर, मिनी सनफ्लावर दामी फुलिरहेछ यहाँनिर। यी कृष्णकली यहाँनिर सबै यस्तरी छ खाँदा खात। हजुर यहाँ मेरो छोरी त कति बिजोग देखाउँछ भने नि। यहाँ हेर्नु न, यहाँ ए त किन यसरी बस्नुभएको भनिदेऊ त। कहाँ जाने? चल्ला हेर्नु? लु हिँड लु हिँड लु हिँड हिँड हिँड। ढुन्ट्याक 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 ढुन्ट्याक। लु चल्ला हेर्ने रे हो मेरो छोरीले। ऊ ऊ ऊ भन के हो पारा, उठ्नु पर्दैन भन न।
उठ्नु पर्दैन।
कति सुत्नु भएको भन न।
कति सुत्नु भएको?
कुखुरा कुखुरा छिटो उठ्नुहोस्, बिहान भयो भन्नु न। उठ्नु छिटो भन्नु।
मम्मी हेर्नु त, यहाँको पनि छ।
लु
यहाँको सागको खायो।
यता त स्यालले खाएर यी सबै भत्केछ नि। यो चाहिँ मर्निङ भ्यू।
स्यालले किन खाएको हाम्रो कुखुरा?
स्यालले किन खाएको हाम्रो कुखुरा? लिचीहरू यस्तो खतरा फल्दैछ अब चाहिँ यहाँनिर।
मम्मी पाकेर खानुपर्छ।
ल पाकेर खानुपर्छ ल।
ठुलो भएर हामीले खाने।
मम्मी हाम्रो घर बन्यो।
हाम्रो घर हेर्न जाने अरे। अब यहाँ हेर्न यस्तो बिजोकमा छ घर त।
यो कसले भट्काएको हाम्रो?
हाम्रो कसले भत्कायो नि सानो, यहाँ हेर्नु न।
दादाले हो नि।
यहाँ हाम्रो घर यहाँ बनिँदैछ, त्यही भएर चाहिँ फुलहरूलाई उता सिफ्ट गरेको हामीले। अनि तपाईँहरूलाई म अहिले देखाउँछु ल। पहिला मेरो भिडियो बनाउँदाखेरि तपाईँहरूले कस्तो राम्रो फुलहरू टकटक मिलेको देख्नुहुन्थ्यो होइन।
मम्मी
अहिले फुल बिनाको घर कस्तो हुँदो रहेछ तपाईँहरू पनि आफै हेर्नु होला होइन।
मम्मी मम्मी घरकोमा दिन्छ।
फुल बिना यस्तो केले नसाएको नसाएको जस्ता फुल बिनाको घर कस्तो चाहिँ देखिँदो रहेछ तपाईँहरू पनि आफै। फुल बिना कस्तो क्या, के नभएको के नभएको जस्तो कस्तो नसाउने क्या। अनि यता चाहिँ हाम्रो बनिँदैछ घर। अनि यहाँनिर चाहिँ सबै माटो थियो, त्यही भएर यसरी प्लास्टर गर्दै हुनुहुन्छ। अनि यति भएपछि त त्यो बर्खामा ऊ हुने पनि भएन, त्यो किराले सबै खन्छ क्या। अनि अहिले चाहिँ यस्तो हुँदैछ फुल बिनाको घर, यता पनि बनिँदैछ। मेरो छोरी यहाँनिर
खाना खाना।
यम्मी यम्मी। चप्पल घरमा फुपूकोमा बाई, म अहिले आउँछु बाई।
आमी।
फुपूकोमा गएर आउनु ल। ल मेरो छोरी चाहिँ फुपूकोमा गयो। म चाहिँ त्यो के अरे गोदावरीहरू कस्तो कटिङ गर्नु भन्छ, तर सबै कोपिला लागेको छ क्या। अब के गर्ने हो भन्ने कुरा। अब चाहिँ म गोदावरी कटिङ गरेर एक दुईवटा सारिराख्छु। तपाईँहरूलाई म यता फ्रन्टबाट पनि देखाउँछु ल कस्तो भएको छ अहिले गार्डन। कस्तो राम्रो देखिएको छ यहाँनिर, तर बर्खाको पानीले चाहिँ फुलहरू मारिदिने एकदम उ छ क्या। राम्रो त कस्तो राम्रो देखेको छ यो ठाउँमा पनि। यहाँ पनि राख्ने हो, अनि अब पछि त्यो अगाडि बनिसकेपछि पनि राख्ने हो। अब यो गोदावरीहरूलाई चाहिँ कसरी कटिङ राख्ने क्या, म त केही आइडिया नै भएन। अब हेर्नु न कसरी राख्ने हो कटिङ, प्लिज भनिदिनु होला मलाई। यो अस्ति मैले राखेकोहरू त यत्रो भएको छ, अहिले यो सबै डग फ्लावरको बिउहरू हेर्नु न, उयो राख्नु नभ्याएर यस्तो मजाले बिउ भएको छ। ए हेर्नु त बिउ यहाँ पानीले सबै भिजिसकेछ। अब यसलाई पनि कलेक्ट गरेर भरे सुकेपछि चाहिँ राख्नु पर्यो, यहीँ छरिदिइराख्नु पर्यो यत्तिकै, भोलि पर्सि कतै उम्रिन्छ कि भनेर त्यतिर छरिदिइराख्नु पर्यो। अब गोदावरीहरूको चाहिँ कसरी राख्ने हो, यस्तरी राख्ने हो कि कसरी राख्ने हो? सबै यस्तरी कोपिला छ क्या, गोदावरीको सबै कोपिला लागेको छ। अब कसरी राख्ने? अब यस्तोको भए पो होइन, यस्तो ठक्क अनि काटेर यसरी राख्दा हुन्थ्यो। अब चाहिँ म यहाँनिर गोदावरीको कटिङहरू राख्नु पर्यो। हेर्नु मेरो गोदावरीहरू मरेर सबै के भएको यस्तो, यत्रो महँगो लाएर यत्रो महँगो डेलिभरी चार्ज तिरेर ल्याएर यसरी हेर्नु यस्तो मात्रै भइरहेछ। अब यस्तोको कसरी कटिङ राख्ने? यहाँ यति चाहिँ बनाएँ। अनि अब यहाँनिर यसको सबै फुलहरू काटिदिनु पर्यो, नराख्नु पर्यो भन्ने विचार गरेँ मैले चाहिँ। अब अर्कोचोटि राम्रो फुल्छ नि त काटेर गरेपछि। अनि यिनीहरूलाई चाहिँ सबै काटिदिनु पर्यो, यो कोपिलाहरू सबै। माया त लाग्छ नि, के गर्नु, अझ राम्रो फुलाउनलाई गर्नु पर्यो। हेर्नु न सब काटेर अनि त्यहाँबाट फेरि नयाँ मुना पलाउँछ नि त, अनि काटिदिनु पर्यो। हेर्नु यस्तो राम्रो फुलिरहेछ।
चाहिँ यो कलरको यहाँ चाहिँ इम्पेसेन्टहरू सबै सबै यो बिरुवा नयाँ सारेको। यी कार्नेसनहरू पनि फुल्दैछ। टाइमै दिनु भ्याएको छैन यो फुलहरूलाई। गोदावरी अब चाहिँ काटेर यस्तो बनाइदिएँ, अब चाहिँ नयाँ नयाँ अझ राम्रो भएर आउँछ ल। अनि त्यो काटेको चाहिँ यहाँनिर यसरी गाडिदिइरहेको छु। अब जाग्छ जाग्दैन थाहा छैन, रहे पनि यसरी गाडिदिइरहेको छु होइन। हेरौँ जागिहालेछ भने राम्रो, अब जागेन भने त के गर्ने होइन। अनि अब अरूलाई पनि यस्तै गर्नु पऱ्यो भन्दै यहाँनिर हेर्दैछु। यहाँनिर पनि छ एउटा, यसको पनि सबै फुलहरू काटिदिनु पऱ्यो अनि टक्क कटिङ गरेर राख्ने हो। ए हेर्नु न यहाँ कस्तो दामी कलर छ यो चाहिँ। कटिङ गरेर यसको कटिङहरू चाहिँ यहीँनिर छेउछेउमा कलर पछि चिनिन्छ नि त, कुनै जागिहालेछ भने भनेर चाहिँ राखेँ। हेर्नु सबै कस्तो राम्रो छ, यसरी राखेँ होइन। यिनीहरू चाहिँ अब जाग्छ जाग्दैन चाहिँ थाहा हुँदैन है साथी हो। अब यो कलरको पनि कटिङ गरेर राख्ने। यस्तो भइरहेछ अहिले हेर्न, कोपिलाहरू कम्ती धेरै छैन, तर राम्रो चाहिँ नफुल्ने रहेछ यो सिजनको चाहिँ। तर फुल्न त फुल्छ, तर त्यस्तो राम्रो चाहिँ फुल्दैन है पछि जस्तो चाहिँ।